सरकारमा विश्वासको मत प्राप्त गर्न नसकेपछि अहिले भएको गणितीय हिसाबले संसदमा जुन अवस्था छ त्यस्तो स्थितिमा प्रमुख प्रतिपक्ष भएर माओवादी केन्द्रले आफ्नो भूमिका निर्वाह गर्छ। सरकारमा रहन गएकाहरूले सरकारी भूमिका निर्वाह गर्लान्।
नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर राजनीतिक स्थायित्व दिन्छु, संविधानमा आवश्यक संविधान संशोधन गर्छु भनेर भनिरहँदाखेरि यो सम्भव छ कि छैन, के भन्नुहुन्छ?
स्थायित्व भनेको कस्तो स्थायित्व हैन? संसदीय व्यवस्थामा संसारभरि जो स्थायित्वको कुरो गरिएको छ त्यो हुँदैन। बरु हामीसँग स्थायित्वको सूत्रहरू छ, स्थायित्व कसरी गर्न सकिन्छ भन्ने कुरा। बेलायत स्थायित्व छ त्यहाँ संसदीय व्यवस्था, त्यहाँ एक वर्षमै चुनाव पनि भएको छ नि, हैन। अमेरिका प्रेसिडेन्सियल सिस्टम छ, 5 वर्ष उनीहरूले आफ्नो कार्यकाल गुजारेका छन्, हैन। भारतमा अहिले स्थायित्व थियो, गठबन्धन हो। जापान, कोरिया लगायतका थुप्रै मुलुकहरू यही पार्लियामेन्ट्री सिस्टम अन्तर्गत स्थायित्व भन्ने कुरा हुँदैन। नेपाल 17 वर्षमा के अरे नेपालको यो बहुदलीय व्यवस्था आएपछि झन्डै 17वटा जति सरकार फेरिएका छन्। कहिलेकाहीँ त सरकार सानो सिट, थोरै सिट भएकोले नि सरकारको नेतृत्व गरेका छन्। लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, हैन, एमाले र काङ्ग्रेसै सामेल भएका छन्। अनि स्थायित्व दिने कसरी हो, यो प्रश्न पहिलो। दोस्रो, यो संविधान संशोधन केमा गर्ने, के गर्ने? मल्टी पार्टी सिस्टम भनेर टु पार्टी सिस्टम बनाउनु खोज्ने हो कि दुई पार्टी? भविष्य नि दुई पार्टी भए स्थायित्व हुन्छ। र अर्को, नेपाली जनताले उपभोग गरिसकेको अधिकारलाई कटौती गर्न पाइन्छ? यो संविधान सभाले बनाएको संविधान हो। समग्र देशको विभिन्न आयाममा विभिन्न जनजीवनका अभिव्यक्तिहरू छन्। यहाँ युद्ध र आन्दोलनका भावनाहरू जोडिएका छन्। कुनै व्यक्तिलाई रहर लाग्दैमा अनि संविधान संशोधन गरिहाल्ने भन्ने हुन्छ र संविधान संशोधनका निम्ति आएका चर्चाहरू, बाहिर आएका भित्री रूपमा भएका सहमतिहरू, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई प्रतिनिधि सभाबाट हटाउने, त्यस्तै गरी प्रदेश सभामा समावेशी समानुपातिक हटाउने, स्थानीय तहमा पालिकाहरूको सङ्ख्या घटाउने, वडाहरूको सङ्ख्या बढाउने, है, यही कुरोहरू आएको। 2 वर्ष अहिले केपीजीले सरकारको नेतृत्व गर्ने म्यादी 2 वर्ष, प्रधानमन्त्री भएको नियुक्ति भएको मितिले 2 वर्ष भनेको छ उहाँहरू। त्यसपछि शेरबहादुरजीको नेतृत्व भने त्यो त्यसलाई स्थायित्व भनिन्छ। त्यसलाई बरु संविधान संशोधन गरेर के गर्ने, उहाँहरूले जुन सोचमा संविधान संशोधनको कुरा गर्नुभएको छ त्यो नितान्त गलत छ। र उहाँहरू अझ नियोजन गर्न, दलहरूलाई नियोजन गर्न थ्रेसहोल्ड बढाउने कुरा गर्दै हुनुहुन्छ। थ्रेसहोल्डलाई माथि लगेपछि त साना पार्टी त कोही पनि नआउने भए, उनीहरूले उपभोग गरिरहेको अधिकार। अनि अर्को समावेशी समानुपातिकमा दलित, जनजाति, पिछडिएको क्षेत्र, हैन, अल्पसङ्ख्यक, दुर्गम क्षेत्रका जनताले आफ्नो प्रतिनिधि पार्लियामेन्टभित्र, संसदभित्र हेर्नका निम्ति, नीति निर्माणको तहमा पुर्याउनका निम्ति त्यो व्यवस्था भएको हो। जनताको कुनै पनि पक्ष नछुटोस् है नीति निर्माणमा भन्नका निम्ति त्यो प्रोग्रेसिभ सिस्टम हो। त्यो प्रोग्रेसिभ सिस्टमलाई बदलेर अनि रिग्रेसिभ प्रतिगमनतिर जाने आजको स्थितिमा अब जनतालाई अधिकारबाट खुम्च्याउने कुरा गर्ने, अनि त्यो चाहिँ त्यही हो स्वार्थका निम्ति कन्सपेरेसी थ्योरी, षड्यन्त्रपूर्ण सिद्धान्तबाट यो कुराहरू अगाडि बढेका छन्।
स्वार्थको जोरमा बनेको यो समीकरण।
संविधान संशोधन गर्ने भने गरौँ, केमा गरौँ? कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाऊ, 5 वर्ष स्थायित्व हुन्छ। 5 वर्ष राष्ट्रपतिको मातहतमा सरकार चल्छ, बदलिँदैन नि त, जनताले डाइरेक्ट चुन्या हुन्छ नि त, त्यहाँ पार्लियामेन्टको अङ्क गणितले केही गर्दैन नि त।
त्यो स्थायित्व। अर्को पनि स्थायित्व गरौँ, पार्लियामेन्टबाट संसदबाट मन्त्री नबनाउने कुरा गरौँ न। 75% भ्रष्टाचार नियन्त्रण हुन्छ। 75%। निर्वाचनमा दसौँ करोड 15 करोड खर्च गरेर चुनाव लड्ने अनि त्यो 10-15 करोड खर्च गरेको मन्त्री बनेर उठाउने हो। यसले भ्रष्टाचारलाई केले गरेको छ? व्यक्तिले मात्रै गरेन, त्यसले संस्थागत गरिदिएको छ, ब्युरोक्रेसीलाई बर्बाद गरिदिएको छ, सुरक्षा निकायलाई पनि बर्बाद गरिदिएको छ, जनताको स्थानीय तहसम्मका जनप्रतिनिधिहरूलाई पनि के गरेको छ त भने त्यसले करप्ट बनाएको छ। त्यस कारणले पार्लियामेन्टभित्रबाट होइन, बाहिरबाट विज्ञताका आधारबाट मन्त्रीमण्डल बनाऊ हो। यो दिशामा संशोधन गर्ने, समावेशी समानुपातिक प्रतिनिधित्व सिँगै सबैलाई समावेशी समानुपातिक गरिदिउ न, सबैलाई समावेशी समानुपातिक। त्यहाँ पक्ष र प्रतिपक्ष भन्ने हुँदैन। त्यहाँ समावेशी समानुपातिक प्रतिनिधित्व भयो भने त्यसले के गर्छ त भने जनताले व्यवस्था पनि मेरो हो, सरकार पनि राज्य पनि मेरो हो भन्ने अनुभूति गर्छ। एकातिर निर्वाचित राष्ट्रपति, त्यसले 5 वर्षको स्थायित्व दिन्छ, करप्सन कन्ट्रोल हुन्छ, यो दिशामा जाउँ न। अनि भएको अधिकारलाई संविधान सभाले निर्माण गरेको दिएको अधिकारलाई कटौती गर्नका निम्ति अनि संविधान संशोधन गर्छौँ भनेर स्टन्टबाजी गर्ने, के गर्ने रे, के के गर्ने रे, धर्मनिरपेक्षतालाई हटाउने रे। म त के भन्छु, धरतीको धर्म हुन्छ भने हुँदैन। मान्छेले हो धर्म मान्ने भनेको। यहाँ मान्छे विभिन्न धर्मावलम्बीहरू छन्, विभिन्न निष्ठा राख्ने आस्था राख्नेहरू छन्। अनि हिन्दू राज्य बनाउने बित्तिकै यो देश त हिन्दूहरूको मात्रै भन्ने भयो नि त, होइन? फन्डामेन्टालिजम अथवा त्यो खालको अतिवादको पैदा हुन जान्छ र अरू धर्मावलम्बीहरूले आफूलाई उपेक्षित भएको महसुस गर्नेछन्। हो, अगाडि बढिसकेको चिज पछाडि झट्नु भने त रिग्रेसन हो नि, प्रतिगमन हो नि त। हो, यो प्रतिगमनको दिशामा अहिलेको संविधान संशोधनको कुरो उठेको छ। संविधान आन्तरिक रूपमा उहाँहरू फेरि कसरी गर्नुभएको छ, यो फेरि समीकरण कसरी बनेको छ, त्यहाँ जानु न तपाईँहरू। समीकरण कसरी बन्यो रातारात फेरि अघिल्लो दिन बिहानसम्म त उहाँले त नि सँगै मर्ने, सँगै बाँच्ने, सँगै नर्क जाने, सँगै स्वर्ग जाने, लो हाम्रा सबै कुराहरूको छिनोफानो भयो, सिद्धियो, अब हामीले सरकारलाई प्रभावकारी ढङ्गले अझ विकास निर्माणमा गति दिएर जाउँ भनेर कबोल गरेर निस्क्यायो होइन। अनि राति किन 12:30 बजे चाहिँ नि अर्को समीकरण बनाउनु पर्यो? के का लागि? के का लागि भने हो त्यही हो सबभन्दा महत्त्वपूर्ण। भ्रष्टाचारका फाइल खोलिँदै थिए, सबैको घाँटीमा पुग्यो भ्रष्टाचारको चाहिँ नि सम्बन्ध। अनि घाँटीमा पुगेपछि त पासो लाग्ने भयो नि त। अनि सरकारले यो कुरा गर्न थालेपछि यो सरकारलाई फाल्नु परेन।
कतिले चाहिँ गिरिवञ्ज र नक्कली भुटानी मिलाउन यो समीकरण बन्यो।
अब त्यो पनि होला, गिरिबन्दी र नक्कली भुटानीदेखि लिएर तपाईँको सुनकाण्डका कुराहरू पनि छन्। यो पनि बेचन झा र प्रतीक थापा गिरफ्तार भएपछि यसले तीव्रता पाएको छ। बेचन झाले कसलाई पोले, प्रतीक थापाले कसलाई पोले, प्रतीकको सम्बन्ध कोसँग थियो, बेचनको सम्बन्ध कोसँग थियो। योभन्दा अगाडि पनि सम्झिनुहोस् न, के अरे भुटानी शरणार्थीको छानबिन हुने दौरानमा तात्कालीन गृहमन्त्रीलाई लगेर धम्क्याइएको थियो। यो पनि सुन्नुहोस्, गृहमन्त्रीलाई के हामीलाई जेल हाल्न खोज्या धम्क्याइएको थियो। त्यसै गरिकन के गरिएको थियो त भन्दाखेरि अनुसन्धानमा रहेको अनुसन्धान अधिकृतलाई दबाब दिएर सरुवा गर्न लगाइयो। अनुसन्धान अधिकृतलाई दबाब दिएर सरुवा गर्न लगाइएको थियो। यो कुराहरू त छन् नि त। त्यसकारणले भ्रष्टाचारीहरूलाई बचाउनका निम्ति यो एउटा खेल यो हो। अब अर्कोमा पनि जानुहोस्, फेरि सङ्घीयता विरोधीहरूको हो यो, धर्मनिरपेक्षता विरोधीहरू हो, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीका विरोधीहरूको गठबन्धन हो यो। यो पनि त विचार गर्नुहोस्, हो कि होइन भनेर हेर्ने हो भने यसको पृष्ठभूमि हेर्नुहोस् त। धर्मनिरपेक्षता विरोधी काङ्ग्रेसको महासमितिले पास गरेको छ, 1300 चान्चुनको मत छ 2200मा। शेरबहादुरजी भन्नु मेरो पनि यही हो, तर अहिले मिल्दैन, मेमोरेन्डमको रूपमा उहाँले लिनुभएको छ। अनि यही होइन, कोभिड मान्छे मरिरहेको बेलामा 30 करोडको जलारी हाल्न जाने हाम्रै नेताहरू छैनन्।
30 करोडको जलारी प्रमुख थियो कि कोभिडको छटपटिएको मान्छेलाई औषधि सिटामोल दिनु जरुरी थियो। 30 करोडको सिटामोल औषधि ल्याएको भए त कमसेकम 1 करोडले एउटा बाँच्थ्यो भने त 30 जना बाँच्थे, 1 लाखले बाँच्थ्यो भने त 300 जना बाँच्थे, होइन? त्यो दिशामा त ध्यान गएन नि त। गणतन्त्रको नारा लाग्ने बेलामा, आन्दोलनको बेला गणतन्त्रको नारा लाग्ने बेलामा बैलगाडा चढेर अमेरिकाको यात्रा हामीले सुन्याएन र सुनेको। अनि गणतन्त्रको रक्षाका निम्ति रहेछ कि यो सङ्घीयता त मैले चाहेकै होइन, माओवादीका निम्ति मैले मानिदिएको हुँ भनेका कुराहरू हामीले मिडिया मार्फतै सुन्या हो नि त, यस्तो भने नेताले भनेर हो। विकास निर्माणको कुरो गर्ने हो भने महाकाली नदी, महाकाली सन्धि गरिसकेपछि वर्षमा 1 खरब 20 अरब आम्दानी हुन्छ, सुन्याएन हामीले र? 1 खरब 20 अरब। तपाईँ त त्यति बेला सायद तपाईँ यो फिल्डमै आउनु भएको थिएन, उहाँले त्यस्ता कुराहरू गर्नुभएको थियो। अनि विकास निर्माण, स्थायित्व, कसरी स्थायित्व हुन्छ? कन्सपिरेसी गरेर, षड्यन्त्र गरेर रातारात गठबन्धन गर्ने स्थायित्वको, अनि स्थायित्व हुन्छ त्यसले दिन्छ। ल, अनि के अरे स्थायित्वको निम्ति सर्वदलीय अथवा सबै पक्षलाई समेट्ने भन्ने हो भने सरकारमा रहेको पार्टीलाई थाहै नदिकन बाहिर अनि त्यसपछि स्थायित्वको निम्ति समीकरण बन्छ है? कसरी विश्वास गर्ने के त्यो समीकरण बन्ने कुराहरूका निम्ति? त्यस कारणले यो अहिलेको
अब केही शक्तिहरू चाहिँ माओवादी फुटाउन लागिरहेछन् भनेर भन्छन्। माओवादीभित्र असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई चाहिँ फाइदा उठाएर फुटाउनतर्फ लागिरहेछ।
होइन, त्यो त होइन, माओवादीभित्र असन्तुष्टि छ भनेर त्यो चाहिँ नि आत्मरति नलिए हुन्छ। माओवादी ठिक छ, अन्तर्विरोधसहित यहाँ भएका मतभेद छन् भने मतभेदलाई लिएर त्यसमा छिनोफानो गरेर बहस गरेर अगाडि बढ्छ होला। कुनै पनि पार्टी मतभेदविहीन हुँदैन, कुनै पनि पार्टी। माओवादीमा पनि मतभेद होलान्, एमालेमा मतभेद छैनन्। एक्लै गर्नुभयो नि त यो युवराजजीले त सार्वजनिक रूपमा बोल्नुभयो नि त कि काङ्ग्रेससँगको मोर्चाबन्दी घातक छ, आत्मघाती हो भनेर त उहाँले अन्तर्वार्तै दिनुभयो नि त। युवराजजी भनेको त वरिष्ठ नेता हो नि, उहाँ पनि बोल्नुभयो नि त। काङ्ग्रेसभित्र बोलेनन्, काङ्ग्रेस बोलेका छैनन्, राप्रपा पनि मतभेद छ। अनि त्यसपछिबाट चाहिँ नि स्वतन्त्र पार्टी त्यसमा पनि मतभेद छ, नागरिक उन्मुक्ति त्यसमा पनि मतभेद छ, जनमत पार्टी त्यसमा पनि मतभेद छ। मतभेद बिना कोही पार्टी चिन्छ?
अब माओवादीलाई पनि फुटाउने र 84मा माओवादीलाई नबोकिकन काङ्ग्रेस र एमाले मात्रै लड्ने, माओवादीलाई चाहिँ सिद्ध्याउने नीतिमा छन्।
होइन, त्यो त कसैले सपना देखोस् बाँडोस्, त्यो कुराहरूको निम्ति मैले केही भन्नु छैन। माओवादीलाई साथ लिने वा नलिने यी कुराहरूमा मेरो धेरै चिन्ता छैन है। माओवादीलाई पनि एउटा चुनौती के छ त भन्दाखेरि अब हामी आफ्नै खुट्टामा उभिने अभियानमा गएनौँ भने हाम्रो निम्ति पनि चुनौती हो।
माओवादी चाहिँ अब कसैको टेको लागेन भने 84मा सकिन्छ भन्ने
त्यसैले त्यो त तपाईँको भाषा हो कि अरूको भाषा हो, सकिन्छ भन्ने भाषा।
भन्छन्।
संसारमा साना ठुला सबै भइरहन्छन्, तलमाथि भइरहन्छ। काङ्ग्रेसले अघिल्लो चुनावमा 64को चुनावमा काङ्ग्रेस 23 सिट मात्रै जित्या हो कि होइन? प्रत्यक्षमा त 23 सिट मात्रै थियो नि। काङ्ग्रेस एमाले दुइटै खप्टाउँदाखेरि पनि माओवादीले नभेट्ने भएको थियो नि त त्यति बेला।
हो, त्यही त, त्यस्तो शक्तिशाली माओवादी अहिले
त्यो पनि हो, हुनसक्छ, तलमाथि हुने कुराहरू उतार चढाव हुनसक्छ राजनीतिमा। कहिलेकाहीँ जोड घटाउ मिलेनन् भने, कहिले काम कारबाहीहरू मिलेनन् भने, कहिले चाहिँ नि आन्तरिक व्यवस्थापन राम्रो हुन सकेन भने, कहिलेकाहीँ विचार राजनीतिलाई ठिक ढङ्गले अगाडि बढाउन सकेन भने तलमाथि हुनसक्छ।
अब माओवादी कसरी अघि बढ्ने?
मैले भनिहालेँ माओवादीले अब मेरो कुरो के हो भने माओवादीले अब अहिले तत्काल निर्वाचनसम्मको निम्ति पार्टी निर्माण बाहेक अर्को दिशामा सोच्नु हुँदैन भनेको छु। विचार राजनीतिमा स्पष्ट बनाउने, सङ्गठनलाई तन्दुरुस्त अनुशासित सङ्गठन बनाउने र त्यसको निम्ति जनतामा जानेर जनतामै गएर पार्टी निर्माण गर्ने बाहेक जनताका एजेन्डाहरूलाई उठाउने है, जनतालाई कन्सियस बनाउने, सचेत बनाउने। आजको अवस्थामा कम्युनिस्ट आन्दोलनलाई, मार्क्सवादी आन्दोलनलाई कसरी लैजाने, सृजनात्मक ढङ्गले अगाडि बढाउने, सृजनात्मक ढङ्गले कसरी अगाडि बढाउने, आजको मार्क्सवादलाई कसरी लागू गर्ने, समाजवादको दिशामा कसरी जाने, के हो समाजवादको बाटो, यो कुराहरूलाई प्रश्न गर्दै हाम्रो अगाडि अथवा माओवादीको अगाडि पार्टी निर्माण बाहेक अर्को कुनै पनि विकल्प छैन।
अब अन्तिममा
र सरकारले गरेका गलत कामहरूको निम्ति वाच डगको रूपमा बसिरहने, सरकारको समीकरणमा कहीँनिर अवसर पाइन्छ कि भनेर अहिले कुनै त्यो दिशामा जानुपर्ने आवश्यकता मैले देखाएको छैन।
अब अन्तिममा सर, यो काङ्ग्रेस एमालेको समीकरण कतिको दिगो होला अथवा संसदमा मेघमणि चौधरीले बोलेको जस्तै 4 महिनापछि फेरि परिस्थिति चाहिँ माओवादीको अनुकूल आउँछ, देउवासँग सन्तुलन बनाइराख्नु भने जस्तै हुन्छ कि के हुन्छ?
म भविष्यवाणी गर्ने ज्योतिषी होइन, मैले विश्लेषण गर्ने हो, राजनीतिक विश्लेषण गर्ने हो। दुई ध्रुवमा भएका राजनीतिक दलहरू पावर सेयरिङ गरेका छन्। संसारको इतिहास हेर्नुहोस् त, पहिलो र दोस्रो पार्टीले कहीँ पनि पावर सेयर गरेका छैनन्। बेलायतमा व्हिग र टोरीले गर्छन्, मिल्छन् उनीहरू, सत्ता साझेदारी गर्छन्। अमेरिकामा रिपब्लिकन र डेमोक्रेटले गर्छन्। भारतमा बीजेपी र काङ्ग्रेस अहिले पावर सेयर गर्छन्। कहीँ पनि गर्दैनन्, कुनै पनि मुलुकमा गर्दैनन्। यो नै के हो त भने गोरु बिहाको स्थिति हो, हैन? अब यो कति दिन टिक्छ उहाँहरूको क्रियाकलाप हेरेर बसौँ, पर्खेर बसौँ। मैले मिति तोक्दिनँ मैले यसमा, है। र किनभने उहाँहरू दुई ध्रुवका प्रतिस्पर्धीहरू, फरक फरक ध्रुवका प्रतिस्पर्धीको रूपमा रहनुभएको। मैले त के देखेको छु भने यदि ठुला दलहरू मिल्यो भने डेमोक्रेसी खतरामा पर्छ, लोकतन्त्र खतरामा पर्छ। अहिले संविधान संशोधन गर्ने कुरा ल्याउनु भयो र समावेशी समानुपातिक अधिकारलाई कटौती गर्नका निम्ति जनताले अभ्यास गरेको लोकतन्त्रमाथि तगारो हाल्न खोजिरहनु भएको छ, खतरामा पऱ्यो पर्न। टु पार्टी सिस्टममा लैजाने, अरू कसैलाई पनि निषेध, कहिले पनि गर्न पाउँदैन राजनीति, कि हामी कहाँ हो कि काङ्ग्रेस कहाँ जाऊ, त्योभन्दा बाहेक अर्को कोही पनि हुन सक्दैन भनेर उहाँहरूले त्यो दिशामा चाहिँ नि भूमिका खेल्न थाल्नु है। कि एमाले जाऊ कि काङ्ग्रेस जाऊ, त्यही हो लोकतन्त्र भने यही हो। लोकतन्त्रमा त हजारौँ फुलहरू फुल्न दिनुपर्छ, हजारौँ फुलहरूले आफ्ना सुवासहरू छर्नुपर्छ है। त्यस कारणले नेपाली जनताका विभिन्न तह र तब्काका मान्छेहरूले राजकीय मामलामा आफ्नो भूमिका खेल्न पाउनुपर्छ भनेर वर्तमान संविधानले एउटा सुन्दर पक्ष समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई ल्यायो। यो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। भौगोलिक विविधता छ, हावापानीको विविधता छ। त्यो विविधतालाई समेटेर सङ्घीयतालाई अभ्यास गर्नुपर्छ भनेर सङ्घीय सानो देश भयो, त्यस कारणले सङ्घीयता आवश्यक छैन भन्ने होइन। सङ्घीयता यस कारणले आवश्यकता भयो जहाँ विविधता छ, त्यो विविधतालाई सम्बोधन गर्न सङ्घीयताको आवश्यकता पर्छ।
नेपाल विद्युत प्राधिकरणको कुलमान घिसिङलाई अहिलेको सरकारले हटाउन खोजेको हो?
त्यो चाहिँ मलाई थाहा छैन, सरकारलाई सोद्धा थाहा हुन्छ।